Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Today we are going to cook pork momo. Please keep watching our video. Thank you. आज चाहिँ हामी स्पेसली सुँगुरको मासुको मोमो पकाउँदैछौँ र देव दाजु पनि आउनुभएको छ र मोमो पकाएर साथीहरूलाई पनि लगिदिने, थाथालो सिरिज टिमको साथीहरूलाई पनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, thank you. यहाँ चाहिँ बनाउनुपर्छ टेबलमा,
यहाँ बाहिर बनाउनु, अलि यता ल्याउन, किनभने यहाँ घाम ताप्दै घाम लाग्यो भने त सजिलो हुन्छ।
यहाँ बनाउने है। ल मासु ल्याउँछु।
मासु हो
हजुर
माथि माथि टेबलमा राखौँ,
हजुर,
टेबलमै राखौँ।
यो कालो छ
हो त्यो माथि, उतै माथि, हो त्यहाँ माथि, हो त्यो ऊ माथि, हो त्यहाँ, हो त्यहाँ के।
यहीँ माथि। ए ल मासु
पोर्क त धेरैको होइन, आज चाहिँ हामी पोर्क चाहिँ यहाँ 6 केजीको पोर्क खाइँदैछ, पोर्क मोमो। हेर्नुहोस् यो चाहिँ यस्तो हुन्छ होइन। यस्तो चाहिँ भूमि भाइकोमा आउनुपर्छ खानालाई, पाङखाङ भुचुर पाङखाङमा। यस्तो लोकल खाना चाहिँ भूमि भाइकोमा आउनुपर्छ। अनि दिवासले किनिदिन्छ अनि खानु पाइन्छ। सुम्निमा राईको बङ्गुरको मासु हो यो, सुँडे सुम्निमा भन्छ, सुम्निमा राईको रिस उठ्यो बेला मैले चाहिँ सुँडे भन्छु।
मासु काट्दाखेरि
हुन्छ, खासै फरक पर्दैन।
ऊ त्यो सानो ढुङ्गो ल्याउनुहोस् हामीलाई।
इस्कुस पनि ल्याउन कान्छ।
कुखुरा भएको भए त
कुखुरा होइन, कुखुरा पनि खाँदैन नि उसले त,
ए खाँदैन साँच्चै नि।
स्ट्यान्ड डाइरेक्टर त्यो त्यस्तो छ।
कस्तो मजाले रेस्पेक्ट गर्छौ, रेस्पेक्ट गर्छ कि।
हजुर मजाले ल्याउँछ कि। अनि बिन्स चाहिँ केटाले छेक्नु पर्छ जस्तो छ है,
हजुर, के राम्रो कन्सेप्ट पनि फिल्मको सुनाउँछ नि।
त्यो धुनुपर्छ एकचोटि, ल्याउन हो त्यो ग्लेनमा पानी ल्याउनु।
पानी ल्याउनु। ए हस् ए रहेनछ एकछिन है, पानी म ल्याउँछु।
के निक्ल्यो रहेछ?
हावा निकाल्नु पर्छ नि।
एकचोटि धुनुपर्छ यो, पखालेर मजाले सफा गरेर काट्नुपर्छ। सफा त सफाइ हो यो, त्यही पनि धुलो सुलो लागेको छ भने त फेरि राम्रो हुँदैन। यो चाहिँ यसपालि सुम्निमा राईले हामीलाई पैसा लिनु भएन, पुरै काटेर खुवाउनु भयो। सुम्निमा राईप्रति हामी आभारी छौँ होइन।
हजुर,
सुम्निमा राईले पैसा लिनु भएन यसपालि चाहिँ।
पैसा लिनु भएन नि।
ल आरामले अब फेरि छान्नुपर्छ एकछिन पानी।
यसपालि चाहिँ सुम्निमा बहिनीले पैसा लिनु मान्नु भएन फ्रीमा।
मान्नु भएन, किनभने अब उसलाई हामीले कुनै हेल्प गरिराखेको कारणले उसले एकचोटि चाहिँ
हजुर हजुर, म निकाल्नु त्यसो।
अझै धुनु पर्दैन।
हजुर, यो कतिको लाग्ने हो त? टक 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 टक।
तिम्रो अफ छ त बाउ फोन? त्यो स्क्रिप्टमा आमा मात्रै लेखेको छ, कतै के के लेखेको छ त्यहाँ? र हो त्यो म्याक्सिमम् आमाको ठाउँमा पछाडि ब्राकेटमा राई कान्छी भनेर लेख्नु।
त्यो अनुसारले सिट निकाल अनि सजिलो हुन्छ। अब त्यो रवि भ्याङको आमाको नाम चाहिँ राई कान्छी हो है। त्यसको पछाडिको ब्राकेटमा आमा भनेको छेउमा ब्राकेटमा राई कान्छी लेख, अनि त्यसरी छुटाउनु सजिलो हुन्छ है। ल ल, राई कान्छी भन्ने क्यारेक्टर यो उसलाई दिउँ न पहिला, बिरालोलाई यो कटिङ गरौँ त, बिरालोजीलाई।
ठिकै छ मजाले त घामले फुटेको होला। बोटको कहाँ छ बिरालोको? सूर्य छ म्याउ सूर्य म्याउ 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 सूर्य लु खाओस् यहाँ आइज खान्छ नि मजाले
भात यसलाई दिएको। आइ
खान्छ कि खाँदैन?
मासु खाँदा खाँदा होइन।
यो अझ कराउँदै पनि छैन के।
मैले किन हराएर फेरि आएको कता भन्छ।
टन्न अगाइरहेको छ के मासु खाँदा। त्यसरी नै बर्कत हुन्छ मान्छेले विकल्प देख्नु हुँदैन अरे क्या। हेर तिमी हामीले विकल्प देख्यो भने
थाहा होइन तपाईँहरूको किराँत छ संस्कार।
हुन्छ। त्यो खुकुरी ल्याउने खान्छ कटिन्छ। खालि छिन्द्रो छान लेखेछ साथीले। अनि अब हाम्रोमा त त्यस्तो स्त्रीलिङ्ग पुल्लिङ्ग छुट्याउँदैन त्यो चाहिँ भनेको हो खासमा। तर त ठिकै छ, राम्रो लेख्छ है फेन्जी भनेर लेखेको छ।
महान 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 गैर किराँत होइन, टोनालिटीमै थाहै हुँदैन हामीलाई
त्यो मैले मात्रै थाहा पाउने बुझेन।
टोनालिटी।
अनि श्याम राईले त दिएको दिएकै छ त यार, म त दङ्ग परेँ। यसरी यसको छाला चाहिँ निकाल्नुपर्छ, तपाईँको छाला खानु हुँदैन। यसरी छाला निकालेर मात्रै यसको व्यवस्थापन गर्नुपर्छ। यो छाला हानिकारक हुन्छ होइन।
हजुर,
राईहरूले चाहिँ छाला यसरी खाइँदैन। हेर्नुहोस्, छाला चाहिँ चट्ट पारेर बङ्गुरलाई अथवा केहीलाई दिनुपर्छ। बङ्गुरको छाला नखाउँ भन्ने अभियान चलाएको छौँ हामीले चाहिँ। यो भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ होइन।
सम्पूर्णमा
सम्पूर्ण नेपालमा काटिएको बङ्गुरको चाहिँ छाला नखाउँ, यहाँ रौँ हुन्छ धेरै। यसरी निकाल्ने हजुरको छाला यता यो
कार्यकाल भनेर जमले पाले चाहिँ मलाई
ए ए ल
त्यही कुरो टेकेर मैले भन्दाखेरि विश्वास हो नि त। अब उसले पनि त त्यसो भनिराखेको होइन, उसलाई मनमा लागिराखेको।
गइगयो नि,
फेरि मैले अघि यसमा के पठाएँ भने अब आउँछु मात्रै भन्छ, अब मरे जुनिया पानी आउँदैन,
अहिले धुनै पर्छ ल।
आउँदैन होला है।
मरे आउँदैन।
ठिक।
त्यसलाई सही राखेर के
हङकङ भनेको हिजो खाएपछि
लसुन केलाउने तरिका चाहिँ यस्तो, भिजाइराख्ने लसुन अनि काचाकुचुक बनाएर यसो गरेपछि आफै निक्लिजान्छ कि यसको।
दबाई त दबाई नै रहेछ।
तपाईँले
हजुर,
मलाई पनि थाहा छ तपाईँले कति धोका रहेछ। जीवनमा कहिले काम नगरे
अहिले नगरेको नि। ए आइपुग्नु हो,
कता लगाइदिनु नि, सुँगुरले खान्छ नि है, राख्ने हो।
त्यो राख्नुपर्छ दाजु, बिरालोलाई दिने।
ए ऊ त्यो माथि एउटा ऊ लगेर काठ लगेर तल पुरेर अनि आइज।
त्यो माथि माथि सोध्नु नि है।
तपाईँहरूले लागेर ले अनि त्यो माथिल्लो डाँडामा एउटा लेखेको छ नि, त्यो माथिल्लो टपको भुइँमा लेखेको छ नि, त्यहाँदेखि यता दाहिनेपट्टि हेरेर रोल लेखेको पुऱ्याएर आइजन अनि मोमो खा अनि लगेर है। स्पिड गरेर खान्छ, स्पिड गरेर खा। मेरो भविष्य के यो पैसा चिन्ने रहेछ, हिजो पैसा चाहियो भने चाहिँदैन अहिले। यहाँ आउन, यो सुधार्छु। यसरी भिजाउने लसुन, धेरै लसुन तपाईँहरूले केलाउनु छ भने चाहिँ 1-2 घन्टा यसलाई भिजाइदिने। यसरी भिजाउनु भएपछि अनि यो चाहिँ अहिले त अलिक टाइम भएको छैन, अनि यसरी निचोरेर आफै यो चाहिँ यसको बोक्रा जान्छ। ठुलो ठुलो रेस्टुरेन्टतिर चाहिँ यसो गर्नुपर्छ, किनभने पानीले भिजाएपछि 1-2 घन्टा भिजाउनु भयो भने यो यसको सबै बोक्रा आफै जान्छ। यसरी अहिले चाहिँ अलिक भिजेको छैन, टाइम भएको छैन, यसरी आफै निक्लिन्छ, केलाइहिँड्नुको झन्झट हुँदैन। तर कम्तीमा 1 घन्टा भिजाउनु भयो भने चाहिँ हो, यसो गरेपछि सबै जान्छ। अलिक भिजेको छैन रहेछ। काचाकुचुक बनाउनु। हरिकेशले पो मलाई सिकाएको, पहिला हरिकेश काम गर्थ्यो नि त।
हजुर
यो 1 मिनट 2 मिनटमा यति केलाइसक्यो।
हजुर
यसरी पानीमा भिजाएर यो 1 घन्टा 2 घन्टा राख्यो भने जति पनि यसरी सुई सुई दिने प्याज चाहिँ ए लसुन चाहिँ यस्तो हुन्छ।
हजुर, छिटो हुन्छ।
म पनि एकदम रेसिपीमा त
जिम्मेवारी लिएर
ल लसुन पुऱ्याएर आइहाल्यो माथि तार हेरे। रिता भाउजू भेटिस्? अँ आइहाल न पुऱ्याएर। अनि तेल निक्ल्यो नि।
हजुर,
सिँढी चाहिँ राम्रो बनाएछ।
सिँढी लिएर आउनु मान्थेन, लिएर आउने भनेको बुढो मान्दैन, आउनु त आउँछ कि नमाने जस्तो गरेको होला हौ। उकालो खानु जान्छ कि फेरि आउँछ एकछिनमा त। जे भए पनि हुन्छ, म त नेपाली हो भन, लास्टै कराए जस्तो हुन्छ कि जिस्काएर भन न म नेपाली हो।
मात्रै गर्दा कति घाटामा देखाएको छ, कुनै कुनै त घाटामा देखाउनु मिल्दैन। त्यस्तो
मेरो त सञ्चालनमै छैन, के देखाउने? घाटा देखाउने नाफा देखाउने?
घाटा नि अब सञ्चालन नभएपछि यस्तो चलाउनु नसकेर बन्द गर्नु लागेको।
घाटा। हजुर
धेरै सरकारले दियो अनुदान, त्यही भएर चलाउनै सकिनँ भन्नु नि।
हजुर।
अनुदानले हजुर म त सकिनँ, मलाई जानु पर्यो। अन्जय आज खेताला गयो, खेताला जान्छु खेताला जान्छु भन्छ, खेताला जान्छु भन्छ। के त ल प्याज चाहिँ सफा भयो। कसै लकडी काट्दैछ। ल प्याज कटिङ।
यस्तो लागि हो सर, ठुलो ठुलो तपाईँहरूले हात दिनुहुन्छ। भाग्यलक्ष्मीको सिरियलको लागि आउँदैछ नि त फेरि।
को चाहिँ आउने?
किशोर अनुराग। अँ, मलाई पनि भेटायो किशोर अनुराग सर कि
भाग्यलक्ष्मी यता खिच्दो रहेछ।
यता गर्ने हो अब। अनि अब खोल्दैछ ढोकाहरू यो ठाउँको पनि।
कसले?
हराभरा बनाउनुपर्छ त्यस्तो हो नि हो नि।
बनाउनु क्या
काम लाग्ने मान्छेलाई फेरि
काम लाग्ने फेरि अरूलाई त वास्तै छैन, गर्दैन।
वास्ता गर्दैन नि। राम्रो छ मान्छे मानिस फेरि।
राम्रो पहिलेदेखि नै म बच्चाको बेला के गर्छु त्यस्तो छ, त्यसो भन्नु सकिँदैन नि कसैलाई पनि।
हजुर
म त सामान्य सब जो काम गर्दैछ काम प्रोजेक्ट त्यस्तै त्यस्तै संसारमा आउनु अलिक पढे लेखेको मान्छे बुझ्छन् कि
हजुर।
यो ज्यादा खुसी लाग्यो।
ततिएछ पो त्यहाँ टेबलमा राखेको। नहुनेछ यो उसले त।
प्याज किन यस्तो क्यारेक्टर बनाएको भन्दा त्यस्तो बनाउँछ भन्छ अरे क्या।
हजुर।
यस्तो छ, कस्तो मुछ्नुपर्ने पहिलोचोटि मुछेको। ए कता चिप्ली हालेछु,
यसपालि
सक्दैन छ यत्रो यत्रो जिरा त पानी थोरै।
मैले लडेको थियो होला पहिले, अहिले छैन। सुन्नु पनि हजुर, अहिले औषधि खाएर पानी नखानु होला,
पानी गाउँ कान्छा एकछिन बसौँ। ए हुन्छ
औषधि खाएर पानी नखानु र आधी घन्टा। के भन्छ सन्जु भाइ?
त्यसै भन्नुहुँदै थियो।
आधी घन्टा नखानु कि आधी घन्टा अगाडि
खुर्सानी पनि पिस्नु छ, कति छ यहाँ खुर्सानी?
औषधि खानु हो। यहीँ बसेर बनाउनु चाहिँ राम्रो होला दाजु।
यहाँ होइन, भित्रै बनाऊ, यहाँ चिसो हुन्छ।
ऊ त्यो माथिल्लोमा ए ल हो।
दिता बुहारीको चाउचाउ कि कसको चाउचाउ?
खै
बास्नाले यहाँ बनाउने दिता बुहारीले पठाएको कति रहेछ नि यसको? अहिले कति कहाँबाट ल्यायो यसको पिठोहरू यो सबै सामान?
तोला तोलाकरण
राति 2 बजीसम्म बाखरमा भटिरो फुल्टी गर्दै कराउँदै त्यस्तो खालको हुन्छ नि त बाउलाई। बाउ त त्यति राम्रो भयो। के गर्छ केटाहरू, खाना बनाउँछ? मिस्टर नातिहरू रोजनमा त्यो त ल
सञ्जय र उहाँको
माथि पुगेको त्यो ठ्याक्कै खुलो आज राम्रो सर्ट आयो।
त्यहाँबाट चाहिँ राम्रो देखिन्छ है पूजा पार्टी।
यताको भाग उताबाट यताको भाग आउनु त्यो के हान्ने ठाउँमा
अदुवा पिसेको, अदुवाको तस्करी पो हुँदैछ।
मेरो पनि मागिदिनु न त्यहाँबाट अङ्कलले पठाइदिनु अरे हौ भाइ, के हो मेरो चाहिँ कहिले माग्नु खै दिनु
सबै उमर तल उमर सबै दाइले लगेर थाहा थलोमा दिइहाल्यो भनेर टेन्सनै भयो होला त भनौँ है। टेन्सन यति मसला मल मसला बनाउनै गाह्रो क्या, भित्र पस्छ एकछिन भएपछि काट्छ। त्यसो त त्यो कसरी पर्छ खाद्यान्न सहित हामी।
हेलो नमस्कार भाइजी। हजुर भाइ, त्यो हामीले हजुर भाइ आइसक्यो, अहिले लड्दैछ है।
औषधि चाहिँ यहाँ
पाइनु जाली चाहिएको थियो लगन छ है।
नगा नगा चिया भाइ मुस्ने हो क्या मसला लाउने।
हजुर हजुर, भेटाइदिने कुरा गर्दै त्यहाँ टेम्पल चाहिँ थियो उहाँसँग थोरै चाहिँ, तर त्यो उता सात धारे पल्लोमा
ल लगाइदिउँ त।
अगाडिपट्टि हुँदाखेरि त्यो एउटा हार्डवेयर छ नि, घुम्ती होइन त्यो, घुम्तीमा होला त्यो।
सञ्जीवको भेडा हो भान्जा, खेदिनुहोस् नि।
यस्तो बनाएको थियो त्यो भेडाले त।
लिएर आएर लसुन त उनी खाइहाल्दैछ गोटै।
ए हस्, हुन्छ। तपाईँले यसो बुझ्नुहोस् न, कुखुरा पाल्ने जाली होइन, हाइट चाहिँ 5 र 6। हजुर हजुर।
खाद्यान्नको लागि 2-3 दिनमा आउँदैछु भन न।
अनि त्यहाँ खाद्यान्नको लागि पनि हामी आउँछौँ है भाइजी, खाद्यान्नको लागि पनि।
मलाउनु पर्यो।
अब ती जालीहरूसँगै नै हामी आउँछौँ भाइजी।
2-3 लाखको खाद्यान्न चाहियो।
हजुर हजुर, 3 लाख जति खाद्यान्न त्यो जालीमा आउँछ होला 2-3 जति, अब त्यस्तै। हजुर।
मरमसला
मरमसला
अब
दाजुले गर्नु नै हो।
तिमी घोल, हजुर तिमी घोल।
यहाँ पो कहाँ हो यो त झारीको भने यस्तो तर्सेको ठाउँ छ नि, यहाँ लगाएर तल यस्तो यहाँ लगाएर मोबाइल पुरा छ यहाँ।
यो चाहिँ लसुन प्याज अदुवा त्यत्रो गुलेली चाहिँ बनाउनु। यो चाहिँ भेज हो। यो चाहिँ थातथलोको चिफ डिरेक्टर सुमित राईको लागि यो भेज छ हो। त्यो मलाई पनि भेज बनाइदिनु न दाजु भन्दै थियो त ल, केटालाई पठाइदिनुपर्छ बनाएर।
ल मैले मुछेँ त दाजुजी, हात मजाले धोइयो है।
ल हात मजाले धुव।
पानी कम त आउँदैछ नि।
आहा हजुर, यस्तो नुनहरू
नुन ल्याउन कान्छ भाइ,
नुन नानी, यो मुनि ल्याउनु नानी, यो मुनिको बट्टा
त्यो नुन ल्याऊ मालले।
हातहरू पनि स्पेसल गरी
नुन
मुछौँ है। के नुन लाउनु?
पखान नुन लगाइदिन्छु।
ल
कति नि
ल, यो पनि लाउनुपर्छ होला
सुमितको भाइ सुमित चाहिँ लास्टै मोमो भनेपछि रहेछ। यसरी गुलेली जस्तो नि यस्तो थिचिँदैन
छोडिदिनु नि।
किन म पनि गर्दा के हुन्छ र, यस्तो सफा छ नि त, एकैछिन होइन, सफाइ छ।
यस्तो के सफाइ छ,
अहिले त अब फेरि म काम छैन कि, हावाहरू छैन नि त अहिले।
हार्ड वर्किङ मान्छे नि।
यत्रो पानी आयो।
आम्माम त्यो भयो। अब यसमा के के मोमो मसलै हालियो नि यहाँ चाहिँ, खोइ त सुम्दै लु कान्छ पेल्नु तिमी बनाऊ, मलाई उदेऊ न यस्तो
ल बेल्नु
ए बेल्न खोज्नु नि भित्र कहाँ त्यो मुनि छ,
बेल्नु अलिक सानो सानो बनाएँ,
केमा छ
त्यो मुनि हो।
त्यतिको ठुलो पनि त हुन्छ होला त। अहिले तेरो हावामा
ल सामान भेट्दिनँ।
ए अलिक सानो हो यिनीहरू त, ठिक्क ठिक्कको बनाउने, यता त फेरि लास्टै सानो हुन्छ नि। यस्तो दिनुपर्छ कि कान्छा कान्छा फिल्म इन्डस्ट्रीमा छिरेको छस्, मजाले सम्हालेर बस, पछि धेरै
यो चाहिँ तेल जस्तै यसको
पखाल्नु पर्छ रहेछ।
पैसा नाम दाम कमाउँछस्।
त्यो तपाईँको चुच्चुएछ।
फेरि खालि गर्लफ्रेन्ड भेट तेरो काका यहाँ त्यतिकै पुग्यो होला त, कहाँ फर्केर हग्दैछस् कहाँ मुतिस् त्योसम्म थाहा हुँदैन। ए केटो त लास्टै चलाएर रहेछ यो त, काकालाई झुक्काउला भनेर। एकपल्ट हुने बित्तिकै बसाउने खाँदै गर्ने हामी।
त। हजुर, मासु नै मासु चाहिँ
पहिले भेज बनाउनु होला।
अझ मिठो हुन्छ है। अँ नानी अब पहिला भेजै बनाएर सुरक्षित गरिदिउँ ठाउँ, अनि त्यो बनाउला।
पहिले
हजुर पिठो राखेको छैन होला नि नानी?
पिठो छ दाजु।
छैन है, छ भने दिनुहोस् न।
यस्तो राम्रो भयो आज चाहिँ
म यो त सबैलाई पुग्छ है, एक एक प्लेट पठाइदिनुपर्छ सबैलाई, माथितिर पनि तलतिर
मासु। हजुर सबैले।
पारिवारिक सबैलाई पठाइदिनुपर्छ।
हजुर,
भेज
तेल लगाउनुपर्छ नानी त्यहाँ चाहिँ, किनभने त्यहाँ उ भएन कि तेल हुँदैन।
भेज मात्र लाउनुपर्छ नि त। अचारमा मात्रै होला जस्तो।
मसला थोरै भएछ नि त।
सुमित राई त मोमो भनेपछि त सक्यो फेरि।
खोर्सानीहरू नि।
पुग्छ नानी। भेजवालाहरूले खासै टेस्ट खोज्दैन कि, हामी जस्तो मासुवाला चाहिँ मासुको टेस्ट खोजिन्छ, उनीहरू चाहिँ जे भेट्यो त्यही नै खाइदिन्छ।
हजुर,
भेजले चाहिँ मोमो मात्रै चाहियो डल्लो, भेजलाई त अघि मनपर्छ।
डल्लो भयो है। ल डल्लो भन्ने पुग्यो।
हजुर
यो चाहिँ मोमो चाहिँ कसले सिकाएको नि यस्तो बनाउनु? चाइनाले नै होला नि।
चाइनिजले मोमो चाउमिन चाइनाबाट आएको यो समोसाहरू रोटीहरू इन्डियाबाट।
धेरै पिठो लाउनु हुँदैन भन्ने सुनेको।
हजुर, लाउनु हुँदैन। टक्क बनाउने हो मोमो चाहिँ यसरी। जम्बो झोल मोमो हो यो। च्याप्पै तर गाह्रो छ है पिठो चाहिँ पुग्नु चाहिँ।
प्याज चाहिँ तलबाट।
ठाउँ ठाउँबाट ल्याएछ। प्याज यहाँ माथि थिएन केन्दैकोमा
छैन।
ल यतिको बाङ्गो बाङ्गो भयो त हौ। हजुर,
हुन्छ, एकदम सही हो त्यो बाङ्गो त होइन।
जम्बो झोल मोमोको।
विजयको भात
मैले
होइन, मैले विचार गरेको
मेरो विचार गरेको ठुलोले निर्णय गरेको
बाबुले आमाले 600 दिने भएछ दिनको, अहिले त छैन।
छोप्नु पर्छ त्यसको यहाँबाट।
600 कमाएर अहिले त्यो पनि दिँदैन। गरिसकेको
निर्णय पो गरिसकेको मिठो गरिदिन्छु। Come back to
सुरुमै जस्तो अनि त्यो पछाडि फेरि
म चाहिँ बोट भेन्डा टिप्नु जाँदैछु। आज चाहिँ बोट चाहिँ टिपेर चलाउनु पऱ्यो। मजाले तुसारोले खाएर होला यस्तो ए हरे पो छ। ए मजाले त पाकेको छैन। ए यस्तो भएछ हुँदैन है। ए अलिक मजाले पाकेको छैन। आज चाहिँ पानीले धोएर तुसारोले तान्नु सकिँदैन है क्या हो। होइन रातो कता कता देखिँदैन त, यहाँदेखि त देखिँदैन रहेछ त। भेन्डा पनि टिपिसकेँ मैले। भेन्डा चाहिँ यस्तो छ है, मजाले पाकेको छैन तुसारोले खाएर। यतिको चुप लागेको। गाह्रो छ। लु अचार बनाउने हो यसको।
मसिनो बिरुवा त मरिगएछ भेन्डा त तुसारोले।
प्लास्टिकले
यसैमा लगाइदिनु सक्छु नि, यसैमा
यहाँ प्लास्टिकै हुन्छ नि त।
छ त्यहाँ अरू बाँचेको छ छर्नु त।
त्यो खुट्टा समेत लगाएँ।
यो कहिले छर्नु पर्ने हो?
होइन, यो चाहिँ के भने नि
पछाडि सबै नै।
यो कि कमिलाले अनुसन्धान पनि गरेको छैन, अलिक गरिएको छैन, कमिलाले खाएर पनि होला।
ए बिरालोको भात त कुखुराले।
खाँदैनस् नि त, हो त्यस्तो निक्लिएपछि निक्लो निक्लो फेरि।
प्राकृतिकको नियमलाई लिएर बाँध्नुपर्ने छ।
ल भेज मोमो यो धनलक्ष्मी राईलाई, यो सुमित राईलाई, यो थातथलोको चिफ असिस्टेन्ट डिरेक्टर भेज हो। धनलक्ष्मी पोर्क खाँदैन, त्यही भएर यो दुईवटा। के गर्नु, संसारलाई माया गर्नुपर्ने छ यस्तै परी।
हजुर,
नि नानी यो लगेर लगाइदिनु
संसारीमा विचित्र नारी पनि भयो।
रहेछ।
के पानी भयो?
कम मिठो हुँदैन यो त कसम।
मिठो हुन्छ।
बस लाग्यो फेरि खुवाउनु पनि भएन, बनाउँछ खानु पनि भएन, बिरामी भइन्छ, सुनिराख्ने जान्छ फेरि निभाइले बेलाएर पछि किन गर्नु पऱ्यो काका भन्ला, अथवा कसैले मन परेन भने पनि फेरि निकाल्नुपर्छ। तरकारी चाहिँ रिपोर्टिङ बिग्रिसक्यो। यसो आउँछ अरे त। अब पोक मोमो, पोक मोमो बनाउने हो, मजाले खाने हो।
मोमो त महा मिठो नि।
यस्तो गर्ने हो, चट्ट पोक मोमो बनाउने। हेर्नुहोस्, यसरी पोक चाहिँ डल्लो चाहिँ कसरी बनाउने, पहिला यसरी नै बनाउने, लाम्चै लाम्चै बनाउने यसरी, अनि यसरी घुमाइलिएर यसरी हजुरको यस्तो गर्ने, अनि डल्लो हुन्छ। संसारिकमा विचित्र यस्तो गर्ने, सर्लक्क बेरेर यसरी। एकछिन पक्यो कान्छ, एकछिन नबना है, प्लास्टिक बेरेर राख्न सुकिजाँदैछ यो। एकछिन त्यहाँ बेरेर राख्दा त्यहाँ सुकिजाँदैछ, खकखकै हुँदैछ धेरै भयो क्या। त्यसो गर्नु अर्को पेल्ने त छैन होला नि कान्छ।
त्यो माटमा देखेको थिएँ मैले अस्ति पहिले।
त्यो तल पनि ल्याइदिनुपर्छ होला थाहा छ पनि।
हजुर, यस्तो ल्याइदियो भने सजिलो।
गर्दै गएपछि के पनि थाहा हुन्छ, केही थाहा छैन, अब त्यहाँ गर्नु।
यो चाहिँ अचारको लागि अघि राख्न बिर्सिएछ।
त्यसो
लसुन केलाएको खुर्सानी यस्तो
गर्नु, यस्तो गरेर निकाल्नुपर्छ। सजिलो हुन्छ। हो त्यस्तो।
मेरो उता निकाल्नु पऱ्यो। मजाले फुटेछ।
चाइनिज त्यो खोर्सानी चाहिँ हालेर खानुपर्छ अचारमा चाहिँ।
पर्दैन, कसैले मन पराउनु, आफ्नो भागमा लाउनु।
मलाई चाहिँ राम्रो लाग्छ। आफ्नो लिएर।
खुर्सानी।
पत्काउन खुर्सानी चाहिँ हाल्नुपर्छ, अलिकति हुन्छ।
खाएर हो यो मजाले
कहाँनिर गल्ती गरेर किन पैसा कम आउँदैछ खाना भन्ने बुझ्दैन।
उठिजाँदो रहेछ।
आखैभरि चाउचाउ फ्याँकेर, मोबाइल फ्याँकेर, थाल फ्याँकेर, फ्याँकेर काम गरेर दिनभरि गर्नुपर्छ कि यो संसारको नियमै हो। धेरै भेला गरेपछि त्यो आउँदैन संसारमा।
हजुर।
मसँग रिसाउनु भने म किन यहाँ आउँदैछु?
हुन्छ
आउनु
घामले धुलो उडाएर अझै आउने।
यस्तो अन्डा कति खाइ खायो भने तेरो अन्डा काममै कम्पनीको संसारमा नियम एउटै रहेछ।
किरण सुनर जस्तो नि, किरण सुनर जस्तो।
एक ठिक छ मान्छे यार, किरण सुनर जस्तो। यो कहाँ हातले यसै बनाएर दिएको हौ मगर न, कस्तो मैले हावा रहेछ यार,
कताको किरण सुनर?
हातैले बनाएर दिएछ यार।
किरण सुनर चाहिँ कताको?
यत्रो मान्छे गेट हालेर भयो 7,000 महिनाको
ए है अहिले। ए
त्यतिकै बस्नुभन्दा है
अँ
गेट पालेमा कान्छ। सिरान घरबाट पिठो लिएर आइज पुग्दैन, त्यहाँ भित्र यसरी पकाइदियो पैसा लगेर जा पनि दिइराख।
पागलले हातले
4 केजी पिठो यसरी दिइराख्न, त्यो चाहिँ धन बस्न पुऱ्याइदिएन भेज भने है। अन्जय चाहिँ भरे आओस् न, त्यो चाहिँ आउनु रहेछ।
त्यो आउनु भन्नुहोस् न भाइ।
आउने त्यो चाहिँ भेज मुनाले रातमा पुग्दा के छोड्दैन।
छोड्दैन।
अन्त चाहिँ
निकै राम्रो हुँदैछ आशय त।
आसिङ भनेको के हो?
मामा
मामा आसिङ
अस्ति भुइँ चलाएर
ए यहाँ
यहाँ
यता त डेन्जर आयो नि त्यसपछि त बिहानै है
निकै साह्रो पायो त।
के आयो नि साह्रो त
चक्क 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 गर्दै थियो।
डर डर जस्तो छ, गर्दा भेटिरहेको चिप्लिजान्छ जस्तो छ। भत्काउँदा त के पाथो यस्तो। लु यो त हुँदैन, चुप्टा चुप्टा हुनेछ। कति केजी मासु काटेको?
चिसो भएर भयो, खासै राम्रो त हुँदैन।
चिसो भयो बढ्यो नि।
पिठोले भुटो कम्ती छ नि आमा किमा।
मासु पाउँछ नि त।
यो पनि यस्तै जम्बो झोल मोमो भनेको यही हो।
जम्बो झोल मोमो।
भुइँ भाइले जम्बो झोल मोमो एक खाएर अस्ति काबे
तन्किन गयो, डम्मै भयो नि त पेट उकुस र मुकुस।
खानै मानेन खाना यार।
अगाडि त गयो त।
मोमो चाहिँ मिठै छैन,
मिठो छैन, एकदम स्पेसल मोमो।
यो चाहिँ केमा
छिट्टो पेलियो है। मोमो त म छिटो बनाउनु एकछिन बनाउँछु।
चिसो भएको छ गरम। यही थियो त्यो गरम।
उठो चाहिँ धेर आगो भयो।
हुन्छ, बुढो भइहाल्छ एकछिन।
के भयो अरे?
चालिहाल्छ।
तेल लगाएको चाहिँ टालिँदैन कि तेल लगाएको।
के हुँदैछ नि?
अब लोकल कुखुरा खाइने भयो होइन, कि मूर्ख लगानी हुन्छ कि के हो लगानी गरेर
होइन, खाएन भने त हुन्छ।
मेरो जिन्दगी इष्ट ठाउँमा पुगोस् भनेर।
पनि बम्सियोस् न। भरि न टाढी त फेरि टाँसे कि तेलले नपुगेको के भएको यो?
मैले चाहिँ छ्यासै गाडी अर्कोले छुइदियो, फुटिएको छ त्यसको। पहिले चाहिँ कहिले टालेको रहेछ, 7,000 तिर्नु पर्छ। अर्को दिनु भने एक घन्टा जति।
ल
त्यसै नराम्रो रहेछ, कामै छैन।
त्यसले हालेको त्यो उसलाई उठाइदिएको मान्छे बिक्सेलसम्मको मात्रै रहेछ गाडी। कराएको त्यसो मान्छे लगिदिएको रहेछ। बुढा रहेछ,
उठाउँदैन त्यो मान्छे, उठाउँदैन।
त्यो मान्छे उठाउने चाहिँ होइन, बुढो रहेछ। अनि गेस गरिहाल्यो, चिनिहाल्यो भन्ने कुरा पनि भयो। अनि त्यो बेला पैसा नहुने ल 1000 रुपियाँ दिनु पऱ्यो तपाईँले।
कमरी त छैन
म पनि दिन्छु। उसलाई डाबल भिडियो कललाई पनि यस्तो हुनुहुन्छ। मैले दिइसकेँ, मैले कसरी तिर्छु भन्छ।
लडेर
अब मैले वासिदिएको किन आउनुभयो त्यसरी?
यहाँ अब गर्नु पऱ्यो, यसलाई चाहिँ पेल्नुपर्छ। अहिले जान्दैन छ र बुहारीले। मलाई त छैन। नेक्स्ट टाइम बोल्दा त फेरि पारी पारी रिप्सिङ पारी
तेलको बुटुका खै त्यहाँ छ होला नि त।
दिमाग त फेरि गइ क्या।
के चाहिँ तेलको बक्स यही छ त।
अँ खै ल्याउनु न त, खै त ल्याउनु।
पर्दैन, ल्याउन भइहाल्छ
अलिक तेल लाउनु पर्ने चाहिँ भन्छ।
हो। त्यसरी हातले मात्रै गर्नु हो, त्यस्तो मात्रै एकचोटि मात्रै गर्नु, धेरै पर्दैन, फ्याच्च क्या भइहाल्छ क्या। धेरै धेरै थिच्यो भने पनि फेरि कता बिग्रिन्छ क्या।
हातले बेलेर दियो नि त अघि त मान्छेले।
अघि त केटोले त हातैले बेलेर फेरि तल रहेछ त्यो जाँदा चुरोट खानु त्यसैमा सक्छ कसम। त्यो मोमो खाएको ठाउँमै एक लोट खान्छ, एकछिन रिसाउँ
टाँसिसमा चाहिँ
हजुर हस् हुन्छ।
सेली जान्छ होला।
किनभने सेलाउँछ कि।
अचार भएको
ठिक्क भोक पनि लाग्यो, एक लोट हामी खाउँ। अनि फेरि
अचार।
हजारजनालाई हो के साह्रो गर्नु। दाम कति हो यो गाडीको भनेको यसरी पर घुमाउँदा त 4 लाखको गाडी त हाँस उठेर त्यत्तिकै 4 लाखको त होइन रहेछ नि त। घरि लाइटहरू फङ्नै झरिरहेछ। एक ठाउँ स्टार्ट नभएर चुम्देले फोन गरेको थियो, आमा म ठेल कपालदेखि चाहिँ भाइ यो गाडी लिएपछि पनि यो गाडी त झर्छ तलतिर भनेको हुन्छ हुन्छ राम्रो गाडी। स्टेरिङ तयार कसम
लास्टै हुँदैछ हौ यो चाहिँ साँच्चै।
कतिलाई कहाँ के हुन्छ कहाँ थाहै नहुने। जे पनि गर्नु अल्छी नमान्ने आफ्नो लागि हो यो। तल कता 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 पुऱ्याइरहेको छ के गर्नु, त्यसले बुद्धि बिग्रेर अर्को चुर्ने जस्तो रिसाउनु थालिस्, कराउनु थालिस्, अनि फेरि निक्लिस् होइन। के गर्छ त्यसमा? अहिलेको छिटो पिटो पाक्छ त्यहाँ कम्पनीमा आयो, काम नगरी त संसारमा कहीँ त हुँदैन, काम त लागेर गर्नु।
खिच्नु है नानी।
कहाँ
किनभने खोजेको
कम्पनीबाट निक्लेपछि त गफ लाउने
त्यो खोर्सानी खाने
ल्याउन
चम्ची काँटाहरू ल्याउनु ल्याएको हो सानो
चम्चा चाहिँ छ काट बिन त खाँदैन होला
यहाँ ल्याएको छु मैले। अचार यहाँ छ त घोल्नुपर्छ बोट कमर ल्याउन दाजुलाई।
बिनका खाँदैन होला।
बोटुका ल्याउनु न भित्र।
ल सरी हुन्छ।
अपम्तीले विजय कुमारको बाँकी खाँदैछ।
बोटु ल्याउँछु नि
यहाँ दाजुजीले
खाऊ ल,
नानी
यो कसलाई भन्नु दाजुले?
यो बसेर खाऊ मजाले है।
हजुर
काका भतिजा मामा भान्जा होइन दाजुभाइ
हजुर हजुर।
त्यो गलाउनु के भन्छ तपाईँलाई
ल
ए हुन्छ नानी।
यहाँ पो दाजु यो अर्को नयाँ स्टाइलको।
अर्को अचार ल
हजुर
भान्जा लिनुहोस्।
खाउँ न है,
मान्छे
भान्जालाई अप्ठ्यारो भयो, तपाईँ चाहिँ अप्ठ्यारो भयो भने
होइन लु कान्छा के भइरहन्छ
मान्छे खाने ल लिउँ दाजु।
मजाले बनाएको खाउँ न।
हजुर यो लाउनुहोस् न दाजु। मजाले खाउँ है।
कति दफा हुँदैछ
अमिलो छ, के छ अमिलो यो
यो
लास्टै अमिलो।
हजुर
के अचार खाने नानी?
अमिलो छ।
अचार यस्तोमा लगाएर खानु चाहिँ।
पोक मोमो जब। खान्छ गजब।
दाजु अचार
भएन नि, छ नानी, धेरै अम्लो छ। अचार खाउ न है।
चाइसकेलाई
मजाको छ।
अचार। अचार खानुहोस् न दाजु यो।
खाँदैछु है, खाँदैछु नि। अचार त लास्ट मिठो नि।
एकदम मिठो छ।
हुन्छ दाजु, दाजु खानुहोस् न।
भएन।
खानुहोस् न।
भएन भएन नि, अहिले खायो भने।
तपाईँ?
होइन, धेरै खायो।
भान्जा, तपाईँ खानुहोस्।
खानु खान्छ। खानु।
खानुहोस् न।
खाना भन्छ।
भयो।
आज एउटा चल्ला देखिँदै छैन फेरि, के हो?
हिल्लोमा अमिलो नै काट्ने रहेछ नि। हिल्लोमा चाहिँ अमिलो ठिक रहेछ नि।
तर धेरै अमिलो छ।
दाजु खानुहोस् है तपाईँ। खानुहोस् न।
खानुहोस् न।
तपाईँ भान्जा खानुहोस् न।
खायो त।
अमिलो।
त्यही भनेको नि त, पहिला आफू अगाडि अरूलाई दिनुपर्छ नि, किनभने तिमी जाँदा त अरू आधी जति, आधी पनि 2 केजी, 2 केजी जति चाहिँ पाइन्छ खाइ होइन। त्यो अरूलाई खाऊ, त्यो काम भइहाल्छ नि, के को रोटीहरू बनाएर खाएको धेरै
चामलको रहेछ नि मेरो दाजु। चामल पनि है।
त्यो चाहिँ ठिक्क रहेछ मुखमा सानो।
आधी चाहिँ भयो भनौँ न, मोमो बनाऊ। कति भयो पैसा? पुग्यो? ठिक त दिइनस्? शून्य दियो। ठिक्क ठिक। त्यसरी बनाऊ।
म विनितले खाएर पुरा टनक्कै बसिरहेको छु।
ऱ्यापै।
ल थात थलोको टिमलाई पठाइदिने, अब बनाएर मोमो बनाएर पठाइदिने
हजुर, यो चाहिँ थाहा टिमलाई होइन।
केटाकेटीहरूलाई। हजुर, थात थलोको यहीँ स्पोर्ट बोय आएको छ,
हजुर,
Mister Nuwa Rai. He is the sport boy of Thatthalo.